मन्त्रीज्यूले यो संस्कृत विश्वविद्यालयको मिटिङको बारेमा उपकुलपतिले नबोलाएपछि कसरी मिटिङ हुन्छ भन्ने तरिकाले कुरा गर्नुभयो। मेरो आग्रह मन्त्रीज्यूलाई के छ भने पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ?
अधिनायकवादी त छँदैछ, त्यसभन्दा पनि अलि डरलाग्दो स्थिति भनेको फाँसीवाद भनिन्छ। फाँसीवादमा के हुन्छ भने अधिनायकवादमा सरकार मात्रै जनताको विरुद्धमा हुन्छ। फाँसीवादमा के हुन्छ भने उसले गैर सरकारी संस्थाहरू, आफ्ना भातृ संगठनहरूलाई पनि प्रयोग गरेर जनता विरुद्ध जनता लडाउँछ, जनतालाई थ्रेट जनताले नै दिन्छन् है, त्यस्तोको लागि पनि उपयोग गर्छ, प्रयोग गर्छ। जस्तै अहिले युवा सङ्घ नेपालको नाममा फेसबुकमा एउटा निहत्ता कलाकारमाथि जुन किसिमका आरोप प्रत्यारोप धम्कीहरू दिएर उनको एउटा सृजनालाई मार्न खोजिएको छ, त्यो भनेको हामी फाँसीवादतिर जाँदैछौँ। अधिनायकवाद भन्दा पनि डेन्जरस हो यो बुझ्नु पर्यो। एउटा कुरा यो। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि यो सरकारले हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कङ्ग्रेसले पनि दिएको अधिकार होइन, त्यो कसैले दिएको अधिकार होइन। तपाईँ हामी सबैजना जन्मिँदै केही अधिकारहरू लिएर आएका हुन्छौँ जसलाई कुनै पनि सरकारले कुनै पनि बहानामा खोस्नै पाउँदैन र त्यो खोस्न नपाउने अधिकारहरूमाथि यो सरकार दागा धरिरहेको छ। तर यो सरकारलाई थाहा छैन, 21औं शताब्दीका नेपाली जनताहरू यो सरकारले चाहे जति निरीह छैनन्। यस्ता सरकारहरू आउँछन् जान्छन्, दुई तिहाई मात्रै होइन, तीन तिहाई नै भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फु गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ है। म यही सन्देश दिन चाहन्छु, यो तपाईँले पनि ढाल्नुहुन्छ, तपाईँ फोटो खिचेर मात्रै बस्नुहुन्न, केही समयपछि तपाईँ गीत गाउन थाल्नुहुन्छ।
अब कति कति दिनमा ढाल्नुहुन्छ त सरकार?
यो सरकार यति दिन भन्ने हुँदैन है। जस्तै हाम्रो नागरिक अधिकारहरू छ नि, कुन दिनदेखि सुरु भयो भन्ने छैन, यस्ता सरकारको दिन आउँछ है। त्यो आजैको भोलि ज्योतिषी हेरेर भन्न सकिन्न, तर इतिहासमा हेर्नुभयो भने यस्ता दुई तिहाईका सरकारहरू आए, हिटलर आयो, मुसोलिनी आयो, स्टालिन आए, ती कहाँ गए है? इतिहासमा पत्ता साफ भएर गए। यी पनि छ नि दुई चार दिनको है रमझम गर्न खोजिरहेछन्।
अनि प्रधानमन्त्रीले त 5 वर्ष पुरै चल्छ सरकार भनिरहनु भएको छ नि त।
तपाईँ होइन, त्यो आफ्नो कुरा हो, तर कुन शर्तमा भनेदेखि हामीले जुन यो संविधान भनेको छ नि, संविधान जनताले गरेको एउटा सम्झौता हो, त्यो सम्झौता अथवा करार हो। त्यो करारमा सरकारलाई निश्चित अधिकार दिइएको हुन्छ, तर उसलाई हाम्रा व्यक्तिगत स्वतन्त्रताका अधिकारहरू खोस्ने अधिकार हामीले कहिले पनि दिएको छैनौँ, कहिले दिँदा पनि दिँदैनौँ है। त्यसैले जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो।
तपाईँले गीत सुन्दाखेरि सुन्नु न, तपाईँले गीत सुन्दाखेरि तपाईँलाई चाहिँ त्यो शब्दहरू कुनै पनि आपत्तिजनक लाग्यो कि लागेन?
हजुर, यस्तो मलाई कुनै पनि आपत्तिजनक लागेको छैन, तर प्रश्न भनेको मलाई आपत्तिजनक लाग्यो कि लागेन भन्ने होइन के। एउटा कलाकारले आफ्नो मनको कुरा व्यक्त गर्न पाउँछ, त्यसलाई आपत्ति लाग्यो भने मैले अर्को गीत गाउने हो नि त, त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई मलाई उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे, कलाकारको कामै त्यही हो। त्यसमा हरेक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, गोकुल बास्कोटालाई सोध्नुपर्छ तपाईँलाई चित्त बुझ्यो बुझेन भनेर, केपी ओलीलाई सोध्ने हो म यो कविता लेख्दैछु, म यो उपन्यास लेख्दैछु। बुद्धिसागरले हरेक उसको उपन्यासका पात्रहरूको हरेक शब्द चाहिँ केपी ओलीलाई सोधेर गर्नुपर्ने हो, गोकुल बास्कोटालाई सोधेर गर्नुपर्ने हो। बादशाहले आफ्नो कार्टुन बनाउँदाखेरि सञ्चार मन्त्रीलाई सोधेर सेन्सरसिप गराएर कार्टुन छाप्ने हो। प्रश्न त्यहाँनिर छ के।
त्यस्तै गर्नुपर्छ भन्छ सरकार।
यो सरकार त फन्टुस सरकार छ नि त है। यो सरकार छ नि दुई तिहाईको काकतालीले पाएको सरकार रहेछ है। अब यस्तै छ यो सरकार, नैतिक रूपमा यो सरकार गिरिसक्यो मान्नुहोस् है।
नैतिक रूपमा गिरिसक्यो नागरिकहरूको आँखामा। धन्यवाद।
कमजोर रहेछ, दुई तिहाईको सरकार साह्रै कमजोर रहेछ। त्यो दुई तिहाईको सरकारले त्यो दुई तिहाई प्रयोग गरेर काम गरे भए हुन्थ्यो। माइती घर ब्यान गर्ने, त्यसपछि सामाजिक सञ्जाल ब्यान गर्ने, एउटा गायकको लेख सरी तपाईँको गीत तपाईँको प्रतिबन्ध लगाउने, त्यतातिर आफ्नो दुई तिहाईको शक्ति प्रयोग गर्यो। सरकार कमजोर बन्दैछ
सरकारले प्रतिबन्ध लगाएको होइन, उहाँले आफै हटाउनु भयो भन्ने।
बाबा। अब यो भने दोहोरो कुरो क्या, तपाईँले एउटा न्युट्रल भएर
उहाँसँग पर्सनली कुरा भएको छैन, तर उहाँ पनि मलाई लाग्छ उहाँले जुन स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, उहाँले भन्नुभएको छ कि मैले आफ्नो इच्छाले हटाएको छु भन्नुभएको छ, तर त्यो बिल्कुल पनि होइन। र उहाँले चाहिँ विभिन्न दलको यो जुन यो गभर्मेन्ट
सरकारको भनौँ न, होइन दबाबमा
जुन यो यसको त्यसको प्रेसरमा आएर उहाँले जुन युट्युबबाट जुन गीत हटाउनु भएको छ, उहाँले सायद सरकारले युट्युबबाट गीत हटाएर ठुलो नै काम गरी भन्ठाने होला, तर जनताको मनबाट अहिले त्यो गीत हटेको छैन। आज त्यही भएर हामी यहाँ यो माइतीघर मण्डलामा खुला रूपमा आफ्नो स्वतन्त्र रूपमा यो त्यही गीत बजाएर नाचिरहेका छौँ, रमाइरहेका छौँ।
यो मिडिया मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई के भन्न चाहेको छ भने, जसरी हामीले यहाँ लेखेका छौँ कम्युनिस्ट सरकार कि पञ्चायत रिटर्न्स, तपाईँहरूले चाहनुभएको कुरा के हो? खोज्नु खोज्नु कुरा हाम्रो जनताको अधिकार खोज्ने हो कि जनतालाई अधिकार झन् दिने हो, बाँड्ने हो? जहाँसम्म लाग्छ यो जुन गभर्मेन्टको सरकारको रवैया छ, जनतालाई दबाएर राख्ने, आफ्नो निर्णय लाद्ने, त्यसैले सरकारलाई हाम्रो सम्पूर्ण युवाहरूको के सुझाव छ भने, गणतन्त्र साँच्चीकै आएको छ भने जनतालाई अधिकार दिनुहोस्, जनतालाई स्वतन्त्रता दिनुहोस्, प्रेस मिडियामा अङ्कुश नलाउनुहोस्, कलाकारहरूलाई अङ्कुश नलाउनुहोस्, उहाँको आवाजहरूलाई बुलन्द बनाउन दिनुहोस् भन्न चाहन्छु।
Thank you so much sir.
Thank you.
दाइ आउन, कहाँ भाग्नु भएको त? यस्तो पशुपति शर्मा जस्तो देखिरहनु भएको छ, आउन।
शासन गर्न खोजिरहेका लान खोजिरहेका छन्। खबरदार सम्माननीय प्रधानमन्त्रीज्यूले यो तुरुन्तै फिर्ता लिएर जुन जुन उहाँका जुन बन्द गर्नु भएको छ तुरुन्तै यदि उहाँ बुद्धिमानी गर्ने हो भने जनताका लागि उहाँले चाहिँ सत्तामा पुग्नु भएको छ भने 24 घन्टाभित्र उहाँले चाहिँ यो फिर्ता गरेर तपाईँको पशुपति शर्मालाई प्रधानमन्त्री कार्यालयमा बोलाएर सम्मान गर्नुपर्छ। उहाँले यदि उहाँ चाहिँ तपाईँको राष्ट्रिय भएको प्रधानमन्त्री यो देशको चाहिँ हुनुहुन्छ भने उहाँलाई सम्मान गर्यो भने उहाँको बुद्धिमानी हुनेछ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सारा जनताले चाहिँ तपाईँको चाहिँ सम्मान गर्नेछन्। होइन भने तपाईँको यो दुई तिहाई सरकारको जुन दम्बमा उहाँले चाहिँ गुटले शासन गर्न खोजिरहेका छन्, यो तपाईँको चाहिँ मान्नेवाला छैनन्। तपाईँको यो तुरुन्तै उहाँले गर्नुपर्छ। हिजो तपाईँको नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले भन्नुभएको थियो, कम्युनिस्ट नेपालमा आयो भने बोल्न दिँदैन, आफ्नो कुरालाई आयो भन्न दिँदैन, हिँड्न दिँदैन, कमाउन दिँदैन भन्ने कुरा गर्थे। त्यो आज साबित भएको छ। त्यसै बोलेका रहन्छ शेरबहादुर देउवाले। हामी सबै सारा जनताले मनन गर्नुपर्ने दिन आएको छ। सम्माननीय केपी शर्मा ओलीज्यू तुरन्तै यो पशुपति शर्मालाई ल्याएर तपाईँले चाहिँ यो कुरो चाहिँ तपाईँले जुन जुन बन्द गर्नुभएको छ उहाँलाई तपाईँले चाहिँ एउटा फुलको माला लगाएर चाहिँ सम्मान दिएर चाहिँ गर्नुभयो भने तपाईँको चाहिँ 5 वर्ष सरकार टिक्नेछ, होइन भने सडकमा जनता भोलि आउनेछन्, पशुपति शर्मा एक्लो छैनन् भन्न चाहन्छु।
सरकारले त अनि शब्दहरू गीतमा जति पनि युज भएको छ त्योहरू अब चेन्ज गर्नुपर्ने शब्दहरू भन्नुभएको छ। उहाँ यो सम्बन्धी चाहिँ पशुपति शर्माजीलाई चाहिँ के भन्न चाहन्छ? उहाँको गीत सच्याएर फेरि दोहोऱ्याएर आउनु पर्ने छ कि के छ?
होइन, उहाँले किन सच्याउने? यो देशको प्रधानमन्त्री एमाले पार्टीको प्रधानमन्त्री होइन केपी शर्माज्यू, 2.75 करोडको सारा नेपाली जनताको प्रधानमन्त्री हो, दुई तिहाई सरकारको प्रधानमन्त्री हो। उहाँ पर्ख र हेरोको नीति ल्याएका जनताले ठुलो आश गरेका थिए। किन सच्याउने उहाँले? उहाँले आज एउटा कुरा गर्नुहुन्छ एउटा भाषणमा, बिहान दिउँसो अर्को कुरा हुन्छ, बेलुका अर्को कुरा हुन्छ। उहाँले चाहिँ पटक पटक चेन्ज गर्न मिल्ने यो देशको एउटा महत्त्वपूर्ण कार्यकारी प्रधानमन्त्री भयो, एउटा महत्त्वपूर्ण सिटमा तपाईँको कुर्सीमा बसेको मान्छे जनताको भाग्य र भविष्यको फैसला गर्छु भनेको मान्छेले चाहिँ पटक पटक तपाईँको चेन्ज गर्न मिल्ने। एउटा कलाकारिताले, एउटा कलाकारले तपाईँको यथार्थ कुरो बाहिर ल्याउँदाखेरि चाहिँ उहाँले सच्याउनु पर्ने। यो लोकतन्त्र हुनसक्छ? यो लोकतान्त्रिक गणतन्त्र हुनसक्छ? तपाईँ हामीलाई यो सबै बस्न सक्छ? यो यो अहिले दिउँसो चाहिँ रात परेको छैन, यो अहिले 27औं 17औं शताब्दी होइन, यो 21औं वैज्ञानिक हो। अहिले यो पशुपति शमशेरले चेन्ज गर्नु पर्दैन, कुनै जरुरत छैन। हामी सारा संसार सबै हामी चाहिँ तपाईँ नेसनल इन्टरनेसनलका जनताहरू पशुपति शर्माको पछाडि छौँ। उहाँलाई भन्छौँ तपाईँ अगाडि आउनु, सारा जनता तपाईँहरू पछाडि हुनुहुन्छ।
गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लगाउने त्यो पार्टीका सरकार।
कुनै कुरा पनि नराम्रो कुरा लेखेमा कारबाही हुनेछ भनेर पनि लेख्नु भएको छ। तर म कमरेडहरूलाई र यो सरकारलाई के भन्न चाहन्छु भने कुनै कुनै कुरा पनि राम्रो कुरा हामी युवाहरूले राम्रो कुरा र नराम्रो कुरा, राम्रो कुरालाई नै नराम्रो कुरा मान्नु हुँदैन। र अहिलेको यस घडीमा हामीले यो भ्रष्टाचार विरुद्धको कुनै कुरा लेखेमा कारबाही हुनेछ भनेर भन्नुभएको छ। कारबाही होइन, कमरेडहरूलाई अहिलेको यस के अरे कारबाही गर्नुको साटो अहिलेका यो सरकारले सक्दो चाँडो भ्रष्टाचारीहरूमाथि कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
गीत तपाईँले पहिला सुन्नु भएको थियो?
सुन्नुभएको थियो।
कस्तो लाग्यो त्यो गीतको शब्दहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लागेको थियो। उहाँले कुनै सरकार विरुद्ध गाएको गीत पनि होइन, भ्रष्टाचार गर्नेहरूमाथि नै यो भ्रष्टाचार रोक्नुपर्छ भनेर गीत गाउनु पाएको थियो पशुपति शर्माज्यूले।
तपाईँलाई आउँछ गीत गाउनलाई उहाँको त्यो लाइन केही?
त्यो त्यति त आउँदैन, अब अहिलेको त्यो गीतमा खासै अब मलाई त्यति त आउँदैन है।
आउने जति चाहिँ
उहाँले भन्नुभएको छ कि त्यो भ्रष्टाचार रोक्नुहोस् है, भ्रष्टाचार रोक्नुहोस्, रोक्न सके रोक्नुहोस् भनेर गीत लेख्नु भएको छ। उहाँ एकदमै राम्रो लेख्नु भएको छ। उहाँको लागि हामी जहिले पनि एकजुट भएर तत्पर भएर लड्ने नै छौँ। उहाँलाई कारबाही हुन दिने छैनौँ भन्ने मलाई लाग्दछ।